ओम नमो भगवते वासुदेवाय। विश्वास र भरोसा राख्ने हो भने भगवानको कृपा हुन्छ, त्यसमा दुई मत छैन। यस सम्बन्धमा मैले एउटा कथा यहाँहरूलाई सुनाउँछु। एकजना ब्राह्मणलाई छोरा नभएर बडो दुखी थिए, तर बडो धेरै दुःख कष्ट गरेर जनतन जनतन एउटा छोरा चाहिँ प्राप्त भयो, तिनलाई जन्म्यो। त्यो छोरा जन्मिसकेपछि धेरै खुसियाली पनि मनाए। छोरा बढ्दै पनि गइरहेको थियो। अब यो कालको विडम्बना अचम्मको छ। यो कालले न बुढो भन्छ, न वयस्कको भन्छ, न बालक शिशु भन्छ, कालले भन्दैन। यो असाध्यै बलवान छ। एक दिन अनि ती ब्राह्मण दम्पतिको काखबाट कालले त्यो बच्चालाई खोसिदियो, अर्थात् बच्चाको मृत्यु भयो। अनि रुवावासी चल्यो, सबै रुन कराउन थाले, निकै विलाप गरे। अब जति विलाप गरे पनि त्यो मरेको लास, त्यो शिशुको शवलाई त्यहाँ राख्न मिलेन। अनि सबैजना गाउँका मान्छेहरू सबै मिलेर अनि त्यो शवलाई श्मशान घाटमा ल्याएर सुताइदिए। सुताएर वरिपरि सबै बसेर रुन थाले। अनि ती बच्चाले गरेका क्रियाकलापहरू सम्झँदै रुँदै गर्न थाले आफ्नो बाबुआमा पनि। त्यस श्मशान घाटमा धेरै लामो समयदेखि दुईवटा, एउटा गिद्ध र एउटा स्याल, एउटा पक्षी, एउटा पशु, यी दुईवटा जीव चाहिँ त्यहाँ बसिरहेका थिए। र ती जीवले त्यहाँ जति पनि ती मृत्यु भएका शवहरू त्यहाँ लिएर आउँछन् अनि त्यो शवलाई भक्षण गर्ने, आफ्नो आहार पुरा गर्ने काम चाहिँ तिनीहरूले गर्थे। अनि त्यहाँ तिनीहरू रोइरहेको, बिलौना गरिरहेका थिए। र अब त्यो चलाख स्यालले तपाईँहरू जुन बच्चालाई कुर्नु भएको छ, यो बच्चालाई कुरिराख्नुहोस्। हेर्नुहोस्, यस्ता घटना कैयौँ घटनाहरू घटेका पनि छन्। मरो भनेर छोडेर गएपछि पनि मान्छे बाँचेका छन्। अनि तपाईँहरू गइसकेपछि त्यो बच्चा बाँच्यो, जाग्यो भने अनि रुन कराउन थाल्छ, कति पश्चाताप होला तपाईँहरूलाई भनेर भन्यो। हेर्नुहोस् है, त्यो स्वार्थ, त्यसको त्यो स्वार्थ के हो त भने यिनीहरू दिनभरि यहाँ बसे भने त्यो गिद्ध आउँदैन, अनि रात परेपछि म एक्लो हुन्छु, अनि त्यो मैले चाहिँ गएर एक्लै त्यो लासलाई चाहिँ मैले खान पाउँछु भनेर उसले आफ्नो स्वार्थपूर्तिको लागि चाहिँ त्यस्ता उद्देश्यहरू त्यो त्यहाँ गएका ती सबै श्मशानमा घाटमा गएका मान्छेहरूलाई भन्यो। अनि ती अब त्यो जाँदै जान्नन्, बिलौना गरेर बसिरहेका छन्। अनि गिद्धले देख्यो, ओहो यिनले त छोड्ने भएनन्, अब रात परेपछि त यो स्यालको मात्रै हुन्छ, फेरि यो मैले त खान पाउँदिनँ, अब यसलाई बुद्धि बनाउनु पर्यो। अब उसले आफ्नो स्वार्थपूर्ति गर्नको लागि फेरि त्यहाँ आएर त्यहाँ गएर आधार साट्न थाल्यो। ओहो, तपाईँहरूमा कति वैराग्यता नआएको, कति तपाईँहरूले कुरो नबुझेको, मान्छे जन्मेपछि मर्छ, कालले सानो ठुलो कसैलाई पनि भन्दैन, र यो संसारमा जो जन्मिन्छ त्यो मर्छ, जो मर्छ त्यो जन्मिन्छ। अब यो बच्चाको जीव कहाँ पुगिसक्यो, अब कुन शरीरमा कहाँ गएर चाहिँ गएर अन्त गएर त्यो जीवले चाहिँ गएर धारण अर्को रूप धारण गरिसक्यो।
अब तैपनि तपाईँहरूले यस्तो कुरेर यहाँ किन बसिराख्नु भएको छ? तपाईँहरू जानुस्, यो निरर्थक तपाईँहरू यहाँ बसेर यो चाहिँ रुनी कराउनु पर्ने आवश्यकता छैन। अब कहाँ यो संसारमा कोही रेकर्ड छ कि मरेको मान्छे कोहीले पनि बाँचेको छ भन्ने? कोही छैन। तपाईँहरू यहाँ नबस्नुहोस् भनेर गिद्धले भन्यो। त्यति भनिसकेपछि सबै मान्छे हिँड्न थाले। अब स्याललाई समस्या भयो, ओहो अब यिनी मान्छेहरू गयो भने त फेरि यो गिद्धले चाहिँ गएर यहाँ आफूले मात्रै खान्छ, मलाई खान दिँदैन। अनि त्यसपछि फेरि स्याल आएर फेरि सम्झाउन थाल्यो, यसो नगर्नुहोस्, हेर्नुहोस् त राजर्षि श्वेतका छोरा पनि बाँचेका थिए, यस्ता बाँच्ने केसहरू धेरै छन्, तपाईँहरूले नछोडेर नजानुहोस् भनेर भने। यी दुइटैका चाहिँ म भनिसकेपछि अब यसो गर्ने कि उसो गर्ने, यी दुइटालाई बडा हल्लामल्ल पारे यिनीहरूले। अनि त्यसपछि त्यति गर्दा पनि गएनन्। अनि फेरि गिद्ध आएर तपाईँहरूलाई भनेको लाग्दैन, तपाईँहरूले कुरो बुझ्नु भएन, यो अनर्थ असम्भव कुरो पनि कोही हुन्छ, यस्ता कुरामा पनि तपाईँहरू लाग्नुहुन्छ, तपाईँहरू नलाग्नुहोस् यसरी भनेर फेरि गिद्धले सम्झाउँछ। फेरि हिँड्न थाल्छन्, फेरि सियाल आएर भन्छ नजानुहोस् भन्छन्। अनि यस्तै दोधारमा पर्दा पर्दै बडा दुःख ती गएका श्मशानमा गएका मान्छेहरूलाई चाहिँ भयो। अब के गरौँ कसो गरौँ, बडो अन्यलता सिर्जना भयो। अनि त्यो कुरा माता पार्वतीले देखिरहनु भयो। अनि पार्वतीले त्यो देखिसकेपछि भगवान् शङ्करजीसँग गएर भन्नुभयो, हेर्नुहोस् त त्यहाँ त्यो अवस्था छ। अब आफ्ना दृढ निश्चय लिएर सियाल पनि आफ्नो स्वार्थपूर्तिको लागि बसी त्यत्रो उसलाई चाहिँ सम्झाइरहेको छ, गिद्धले पनि आफ्नो स्वार्थपूर्तिको लागि ती कुराहरू सम्झाइरहेको छ, ती बिचराहरू चाहिँ अन्यलमा परिरहेका छन्। अब यो दुई विधालाई तपाईँले गएर हटाइदिनु पर्यो, यी उनीहरूको लाई को तृप्तिको व्यवस्था पनि गरिदिनु पर्यो, अनि उनीहरूलाई पनि सन्तोष दिलाउनु पर्यो। त्यो बच्चा जब के गरेर हुन्छ भनिसकेपछि अनि भगवान् शङ्कर चाहिँ प्रकट हुनुभयो त्यो श्मशान घाटमा। अनि प्रकट भइसकेपछि भन्नुभयो, तपाईँहरूलाई बच्चाको माया मोह रहिरहेको छ, ठिक छ भन्नुभयो। अनि बच्चालाई जीवित गराइदिनु भयो र जीवित मात्र होइन, त्यसलाई 100 वर्षसम्म बाँच्ने आयु पनि दिनुभयो। अनि गएर जुन त्यो सियाल र गिद्ध थिए, अनि त्यो सियाल र गिद्ध चाहिँ लाई पनि एकदम तृप्त हुने वरदान दिनुभयो। असन्तुष्टि रहेन, जे प्राप्त भयो त्यसैबाट उनीहरू तृप्त हुन थाले। त्यस्तो वरदान उहाँहरूलाई पनि दिनुभयो। अनि त्यसरी भगवान्ले त्यो दुवैलाई खुसी सन्तुष्ट पुर्याउनु भयो। आशुतोष भगवान निकै उदार हुनुहुन्छ। अनि भगवानले सबै प्रकारका दुखीहरूलाई का दुखहरू निवारण गरिदिनुहुन्छ र धैर्यता धारण गर्ने र भरोसा राख्ने हो भने भगवानले कृपा सबैमाथि गर्नुहुन्छ। त्यसकारण अनिर्भेदेन दीर्घेण निश्चयेन ध्रुवेण च देव देव प्रसादाच क्षिप्रम फलमवाप्यते भनेर महाभारतको शान्ति पर्वमा यो कुराहरू गरिएको छ। यदि लामो समयसम्म दृढ निश्चय भएर कुनै कुरामा पनि यदि मान्छे अडिग रहन्छ र यो कुरा हुन्छ, यसमा भरोसा छ भन्ने कुरा दृढ निश्चय भएर रहन्छ भने पक्कै पनि त्यसले छिटोभन्दा छिटो फल प्राप्त गर्न सक्छ। भगवान्ले त्यो फल प्राप्त गराउनुहुन्छ। आज सियालले उसले आफ्नो स्वार्थको लागि भनेको थियो तापनि दीर्घता दृढता ती मान्छेहरूलाई आइरहेको थियो। त्यो स्वार्थयुक्त वचन छ सियालको भन्ने कुरा ती मानवहरूलाई थाहा थिएन। त्यो गिद्धले वैराग्यताको उपदेश दिएर ती मानवलाई चाहिँ राम्रो मार्गतिर लैरहेको थियो, तर त्यो आफ्नो स्वार्थ पूर्तिको लागि लैरहेको थियो। तर ती मान्छेहरूले त्यो कुरा बुझेका थिएनन् कि यसले आफ्नो स्वार्थको लागि यसले हामीलाई सम्झाइरहेको छ, आज यो राम्रो ज्ञान हामीलाई दिइरहेको छ, त्यो आफ्नो स्वार्थको लागि दिइरहेको छ भन्ने कुरा उनले बुझेका थिएनन्, हाम्रै लागि दिएको छ भनेर बुझेका थिए। र तिनीहरू त्यसरी दुइटैको दोधार विश्वास दुइटैको थियो। अनि त्यही विश्वासलाई अनि मध्यनजर गरेर भगवान शङ्करले अनि उहाँहरूमाथि कृपा गर्नुभयो। अनि विश्वासम फलदायकम भन्ने उखानलाई अनि भनाइलाई उक्तिलाई चरितार्थ पारिदिनु भयो प्रभु आशुतोष भगवानले। ओम नमः पार्वती पतये, हर हर महादेव।